अब हामी श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्न गइरहेछौँ। सबैले ध्यानपूर्वक सुनिदिनु होला। सबैलाई नमस्कार छ। र श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यम वर्मा वरुडेन्द्र रुत मरुत स्तुन्दे दिव्यस्तवै भेर्दै साङ्गपदो कर्णपनिषदै गायन्ति यम सामगा। ध्यानावस्थतगते न मनसा पश्यन्ति यम योगिनो यस्यन्ते न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलबपु शुक्लां बरामल्लिका मालालङ्कृतकुण्डला परिलसन मुक्तावली शोभिता सर्वज्ञान दान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माताचिरं। मुखं करोति वाचालं पङ्गुलं लयतिं गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यास्यामित तेजसे यस्य प्रसाद क्षामि नारायणं कथाइमं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मदिराय। जय श्री स्वस्थानी परमेश्वरी की जय। आज दशमौँ अध्यायतिर म सुरु गर्न गइरहेको छु है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, 26 फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्गेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्रीकृष्णले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित होउन् भनी मागे। ईश्वरले तथास्तु भने वरदान दिइन्। 27 फेरि राजगृहमा पुग्दा दायाँ कुहिनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जीवात्माको वायु प्राणवायु हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 28 फेरि महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाना नाच गान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोहित गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 29 फेरि कोलापुरमा पुग्दा उदय पेट पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुणले रत्न फल फुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। गरुणले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 30 फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 31 फेरि ओकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पुणोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कल्पवृक्षले नाना प्रकारका फल फुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। कल्पवृक्षले जे चितायो उही फल उही फलाउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 32 फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग मर्त पातल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 33 फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जले पीठ महाकाली देवी ललजीश्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले त देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 34 फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ्ग पतन भयो। चरित्रपुर पीठ स्वर्गेश्वर देवी चित्रवर्ण योगिनी बाहेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्य भूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणले मन्त्र सिद्धि आओस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 35 फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पुर पीठ युगाध्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले स्थान स्थानमा मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 36 फेरि हस्तिनापुर पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले संहारकर्ता हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 37 फेरि उद्यानमा पुग्दा शिरको हड्डी पतन भयो। उद्यान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमानले आई थरी थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का हाँक गर्न दाह गर्न सकु भनी मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। 38 फेरि परजङ्गमा पुग्दा फोक्सो पतन भयो। परजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 39 फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्माले रङ्गबिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले मेरो शिल्पको कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 40 फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। चतुर्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 41 फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशेश पन्नेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाचले नाची खेली तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरहरूका नजिक बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। 41 42 फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वर देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सत्यले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 43 फेरि सेनामा पुग्दा मुटु पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 44 फेरि मेरुगिरीमा पुग्दा सुनिस्थान पतन भयो। मेरुगिरी पीठ पणादेवी कृपालिनी योगिनी जिहापतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्त नागले हिरा मोती र रङ्ग बिरङ्गका रत्न चढाई पूजा गर्थे गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य कसैले गम पाइ नसकिने होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 45 फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी उद्गमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मीले आई थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले कार्तिक कृष्ण अमावास्य गाई तिहारको औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिन्। 46 फेरि बानरपुरमा पुग्दा बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वर देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमला आदि पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले पूजा गर्ने बेला हामी प्रसन्न हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 47 फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुरम पीठ नवरेश्वरी देवी त्रिपुरेश्वरी योगिनी नारदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जीवात्माका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिन्। 48 फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमाणी अष्ट सिद्धले योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धले अमर हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 49 फेरि उद्यानमा पुग्दा कण्डेउलो पतन भयो। उद्यान पीठ त्रिपुरे सुन्दरी देवी सुसङ्कोदयी योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाएर तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। 50 फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुको दमायोगिनी पिचाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्ट भैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले मातृका गणको मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि अगस्त मुनि दिन्। हे अगस्त मुनि, यसरी जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छन्। तीमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ र मन वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न नसके भने त्यसको जन्म अकार्थमा गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं पीठोत्पत्ति नाम दशमो अध्याय समाप्तम। हरे नमः, हरे नमः। ल अब फुल लिएर सबैले हात जोडौँ है त। भोलि एकादशौँ अध्याय, 11औँ अध्याय छ। ल उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किणो निबोधित नव नलिन श्रीकृष्ण काले वर्षतु वर्जन्य पृथ्वी ससशालिनी देश्यं च ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पत्रिणा सन्तु पत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसङ्ग। यकुन्द्यन्दु तुषारार्धबला शुभ्रवस्त्रावृत्ता या वीणा वरदण्डमण्डितकरा श्वेत पद्मासना या वर्मा च्युतसङ्गर परिवृत्ति देवी सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायन वाचा मनुष्यन्द्रियर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावात् करोमि हत्मे सकलं परमस्मै नारायण यति समर्पये तत्। जय श्री स्वस्थानी परमेश्वरी की। सबैजनाले ध्यानपूर्वक सुनिदिनुकोमा धेरै धेरै धन्यवाद छ। र आजको हाम्रो स्वस्थानी कार्यक्रम यही सुसम्पन्न हुन गइरहेको छ र भोलि फेरि पुनः 8:30 मा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्ते।